काठमाडौँ उपत्यकाभित्र महिलाहरूका लागि चलाइने ब्लु बस नाम अहिले निकै चर्चामा छ। सार्वजनिक यातायातमा महिलाहरूले भोग्ने असुरक्षा दुर्व्यवहारका घटनालाई मध्यनजर गर्दै यो सेवा विस्तार गर्ने तयारी भइरहेको छ। साउन 1 गतेबाट चल्ने भनिएको बस सबै तयारी पूरा गरेपछि अन्तिम सातादेखि मात्र चलाइने सरकारको तयारी छ।
निकै चर्चामा रहेको महिलाका लागि छुट्टै बस चलाउने तयारी अन्तिम चरणमा पुगेको छ। सुरुमा त यसको नाम ब्लु बसमै निकै बहस भयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको रङ निलो भएको कारण ब्लु बस नामकै पनि आलोचना भयो। यो बस चलाउने साझा यातायातका बसहरू हरियो रङका छन्। यस्तै अनेकौं कारणले भएका बहसबीच अब नाम चाहिँ ब्लु बस नै राखिए पनि बसको रङ भने हरियो नै हुनेछ। नेपालकै व्यस्त सहर काठमाडौँ उपत्यकामा दैनिक हजारौं महिला काम, अध्ययन, व्यवसाय तथा अन्य कामका लागि सार्वजनिक यातायातको प्रयोग गरिरहेका छन्। सार्वजनिक यातायातमा हुने अत्याधिक भिडमा अधिकांश महिलाहरूले असुरक्षाको महसुस गर्नु स्वाभाविक हो। यसैलाई मध्यनजर गरेर काठमाडौँ उपत्यकामा महिलाहरूका लागि सुरक्षित, सम्मानजनक र निशुल्क रूपमा ब्लु बस ल्याउने सरकारले तयारी गरिरहेको छ। प्रारम्भिक चरणमा सीमित बस र सीमित रुटबाट सेवा सुरु गरिने र यात्रुको प्रतिक्रिया र आवश्यकता अनुसार आगामी दिनमा थप बस सञ्चालन गर्ने सरकारको योजना छ। सुरुमा परीक्षणका लागि 8वटा बस चलाउने र पछि विस्तार गर्दै लैजाने साझा यातायातको योजना छ। ब्लु बसको रङ हरियो नै हुनेछ। बसमा महिलासँग सम्बन्धित कुनै स्टिकर वा चिन्ह राखिनेछ।
लगनखेलदेखि बुढानीलकण्ठ एउटा रुट, अनि त्यहाँ दुईटा बस, अनि नागढुङ्गादेखि एयरपोर्टसम्म त्यहाँ दुईटा बस, ताकि यो एरियाले लगनखेलदेखि बुढानीलकण्ठको रुटले म्याक्सिमम् हस्पिटल एरियाहरूलाई कभर गर्न सक्ने, अनि त्यस्तै गरेर त्यसलाई बिरामीहरू पनि लाई पनि त्यसले चाहिँ एड्रेस गर्न सक्ने, अनि त्यसपछि चाहिँ नागढुङ्गादेखि एयरपोर्ट यो दुईटा क्रस रुटमा चाहिँ हाम्रो दुई दुईटा गरेर चारवटा, र अर्को चाहिँ रिङ रोडमा कोटेश्वरदेखि एउटा यो गौशाला, अनि त्यसपछि महाराजगञ्ज बस पार्क हुँदै कलङ्की, अर्को चाहिँ फेरि एन्टी क्लकवाइज कोटेश्वर, सातदोबाटो अनि एकान्त कुना अनि बल्खु हुँदै कलङ्की।
महिला मैत्री सार्वजनिक यातायातको आवश्यकता लामो समयदेखि उठ्दै आएको विषय हो। ब्लु बस सेवा घोषणा अनुसार प्रभावकारी रूपमा सञ्चालन भएमा उपत्यकामा महिला यात्रुका लागि सुरक्षित, सम्मानजनक यात्राको नयाँ विकल्प बन्न सक्छ। साथसाथै यसले आर्थिक भार पनि कम गर्ने अपेक्षा राखिएको छ।
सुरुवात काठमाडौँमा गरेर बिस्तारै अरू ठाउँमा पनि लैजाने कुरा चाहिँ एकदम राम्रो हो, किनभने महिलाको लागि अहिले बसहरू चढ्दाखेरि विभिन्न किसिमका हिंसाहरू भइरहेको छ। त्यो कारणले पनि अब ब्लु बस चलाउने कुरा चाहिँ मलाई चाहिँ आफैमा एकदम राम्रो लाग्छ। राज्यमा अहिले कस्तो अर्थ सङ्कट परेको बेलामा चाहिँ निःशुल्क बस चलाउने भन्ने कुरा चाहिँ त्यति चाहिँ सहज हुँदैन कि।
यो सेवा सुरुमा उपत्यकाका मुख्य रुटहरूमा परीक्षण सञ्चालन गर्ने र सफल भएमा सेवा विस्तार गर्ने योजना छ। तर यो सेवाले महिलाहरूलाई कमजोर ठानिएको केही गुनासो पनि छ।
निश्चित रूपमा महिला हिंसा हुन्छ भने त्यसलाई नियन्त्रण गर्ने कुरा आयो कि, तर बस छुट्टै, घर छुट्टै, अफिस छुट्टै भनेर यो साध्य हुने कुरो होइन। सँगसँगै बाटोमा हिँडिरहेको हुन्छ, एउटा श्रीमान श्रीमती हिँडिरहेको हुन्छ, श्रीमान अलग आयो, श्रीमती फ्रीमा पायो भने श्रीमती चढ्ने, श्रीमती श्रीमान नचढ्ने। आजभोलि त हामीले महिला पनि बलियो सशक्त छ, एउटै बसमा एउटै हातमा हात मिलाएर जान सक्ने वातावरण हामीले बनाउने हो नि त। तर महिला निर्दयी छ, महिलाले हिंसा गर्छ, महिलाले अलि उ गरेर लानुपर्छ भनेर भन्नु भनेको महिलामाथि नै अन्याय हो, महिलामाथि नै विभेद हो।
महिलाहरूलाई जुनसुकै ठाउँमा सुरक्षित वातावरण बनाउनु पर्नेमा जोड दिनेहरू पनि छन्। विशेष गरी विद्यार्थी, कर्मचारी र नियमित सार्वजनिक यातायात प्रयोग गर्ने महिलाहरूको यात्रा खर्च बच्नुका साथै भिडभाडमा हुने असहजता कम हुने अपेक्षा गरिएको छ। तर सेवा केवल घोषणा वा परीक्षणमै सीमित नहोस् भन्ने माग पनि उत्तिकै उठिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।